दाजु, हामी सबैभन्दा यङ श्रमदाता, म उहाँलाई खालि तपाईँको चाहिँ सम्झिरहन्छु, जहाँ जान्छु उहाँलाई सम्झिरहन्छु होइन। अब 90 वर्ष पुग्न लाग्नुभयो होइन, अलिक केही 87 मात्रै, 3 वर्ष पछाडि होइन त है। 87 वर्षको युवा हुनुहुन्छ उहाँ, मलाई सघाउन आउनुहुन्छ जहिले, खुसी लाग्छ। उहाँ जतिको वृद्धलाई यो देश चाहिएको छ होइन भने नौजवानलाई यो देश चाहिएको छ कि छैन भन्ने चिज हो है। ल, म हुँ श्रमदाता भनौँ त।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
हात माथि उठाउनु त हेरौँ। हो, देश बनाउने हात हेर्नु परेन।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो।
त्यो उद्देश्य प्राप्त गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। घाम, पानी, भिड, पाखा सबै कुरा छिचोलेर हामीले काम गरिरहेका छौँ। अहिले पनि घाममा तपाईँहरू उभिरहेको धेरै कुराहरू छन्, भनिरहँ भने दिन जान्छ, रात जान्छ, फेरि दिन आउँछ, फेरि रात आउँछ। नभनौँ धेरै कुरा, काम गर्नुपर्छ। अन्त्यमा म हुँ श्रमदाता त भन्नै पर्छ होला होइन? हो, हाम्रो श्रमदाता यता आउनुहोस् न, हाम्रो सबैभन्दा यता आउनु।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
एकछिन उभ्न सकिँदैन हामी सबैजना उभौँ, यता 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 आएर उभौँ, यता काममा उभौँ न, सबैजना उभौँ। आज के विषय र कामै गरेको छैन, सुरु नै भएको छ है। ल सुरु गरौँ है त कुरा। हामी सदा झैँ आज पनि यहाँ हाम्रो श्रम संस्कृति पार्कभित्र केही काम गरौँ, हार्दिक सलाम छ मेरो।
एन्टी लाइन।
श्रमदानमा हामी आएका छौँ, केही गरौँ देशको लागि, केही योगदान पुऱ्याउँ भन्ने हेतुले, त्यो उद्देश्यले हामी आएका छौँ। र यहाँ हामी अब के गर्छौँ त भन्ने कुरा हो। यहाँ हामी यहाँनिर त्यो लिएको ढुङ्गाहरू तल त्यो हाम्रो यहाँनिर हामी वृक्षारोपण अत्यन्त धेरै गर्ने मान्छे। नबोल्नु है, एकछिन साइडमा नबोल्नु है, कुरा बुझिँदैन ल। मैले बोलिसकेपछि दिनभरि बोल्नु, म माइकै दिन्छु। बोलिरह, गीत गाउनेले गाउँदा हुन्छ। अब हामीले चाहिँ नि के अरे बिरुवा रोप्ने हाम्रो सिजन आउँदैछ, पानी पर्दैछ। पानी परेको समयमा हामी बिरुवा रोप्छौँ। सायद पोहोर जतिको त नरोपौँ, के अरे रोपिँदैन होला, किनभने अब स्पेसै नभएको अवस्था छ, कहाँ रोप्ने, अर्काको जग्गामा रोप्ने कुरो भएन होला। खोज्दैछौँ अब कता कता रोप्न सकिन्छ, तर त्यस रोप्नु चाहिँ रोपिन्छ है। पोहोर र अर्को के अरे त्योभन्दा पहिलो साल हामीले खास त्यस्तो गरेन, पोहोर चाहिँ अत्यन्तै धेरै बिरुवा रोप्यो, दिनै हुन्थ्यो है। एकछिन एकछिन नबोलौँ, एकछिन नबोलौँ। श्रमबार मात्रै होइन, दिनै हुन्थ्यो। हामी आइतबार पनि आउँथ्यौँ, सोमबार पनि आउँथ्यौँ, बिहानै हुन्थ्यो, बेलुकै हुन्थ्यो है। केही नियमित रूपमा आउनुहुने, त्यो बिरुवा रोप्नको लागि सहयोग गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद छ मेरो। र यसपालि पनि त्यो खालको चाहिँ बिरुवा रोपाइ हाम्रो हुन्छ। बिरुवा रोप्दाखेरि विशेष गरी हामी वन कार्यालयबाट बिरुवा ल्याउँछौँ र वनले बिरुवा हामीलाई दिएर सहयोग गरिराखेको हुन्थ्यो भने अब यसपालिदेखि चाहिँ हामीले के अरे त्यहाँ नर्सरी पनि बनाएका छौँ। यसपालि नै त रोप्न योग्य नहोला, तर यहाँ पनि हामीले उत्पादन गरेर त्यो तलको त्यो नर्सरीको नाम हो मुना नर्सरी। के नर्सरी?
मुना।
कति राम्रो राम्रो नाम राखिदिन्छु, फेरि ठ्याक ठ्याक राखिदिन्छु क्या। त्यो मुना नर्सरी र उतापट्टि हाम्रो एसटिएस रक गार्डन छ, त्यो दुईटालाई यो अब 2-4 दिन पछाडि यहाँ खोला बौलेर आउँछ, त्यतिखेर चाहिँ होइन नभत्काओस् भन्न खातिर आज हामीले जाली लाउने हो। जसरी आरा धरानलाई हामीले जाली लगाएर जोगाएका छौँ, त्यो काम आज हाम्रो हुन्छ।
र यहाँ आउनुहुने सबैजनालाई होइन म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबै मिलेर, हामी सबै मिलेर काम गर्छौँ। आज त्यत्रो ठुलो सेफ्टी ब्रिफिङ दिनुपर्ने कुरा केही पनि छैन, भिरमा पाइप तान्नुपर्ने यस्तो केही होइन। सकेको ढुङ्गा पास गर्ने हो। ढुङ्गा पास गर्दाखेरि आफू बलियो छु भन्दैमा अरूलाई पनि बलियो छ भनेर हामीले आकलन गरिहाल्नु मिल्दैन। त्यसले गर्दाखेरि ठुल्ठुलो ढुङ्गा उचाल्न सक्ने युवाहरूलाई चाहिँ मेरो अनुरोध, तपाईँहरू आफैले तलसम्म लाँदा राम्रो। किनभने लाइनमा होइन वृद्ध वृद्धाहरू होइन छोरी मान्छेहरूको पनि लाइनमा हुनसक्छ। त्यसले गर्दा यत्रो ढुङ्गा उचालेर भरे त्यो दुर्घटना हुन सक्ने स्थिति नहोस्, म त्यति भन्न चाहन्छु। र अगुवाई गर्ने साथीहरू होइन, श्रमदाता, अगुवा श्रमदाताहरू जो हुनुहुन्छ, तल त्यो जाली लगाउनेदेखि लिएर हरेक काम गर्ने, त्यहाँ खन्नु पनि पर्छ अलिकति है। उहाँहरूलाई चाहिँ झ्याम्पल गैँतीसहित त्यहाँनिर चाहिँ उसमा बस्नु होला म भन्न चाहन्छु। हामी हिँड्दाखेरि हामीले रोपेका बिरुवा कुल्चिनु हुँदैन है। यो श्रम संस्कृति पार्क भनेको वास्तवमा घुम्ने भन्दा पनि काम गर्ने पार्क है। म चाहिँ यहाँ आएर काम गर्छु जहिले। त्यसले गर्दाखेरि यहाँ आइसकेपछि केही न केही काम गरौँ भन्ने चेतना हुनु जरुरी छ। र यी सबै कुराहरू हामीले रोपेको, यो आफै उम्रेको होइन, यहाँ त बनमारा मात्रै थियो, यो सबै हामीले रोपेको। हेर्नु न कस्तो मजा मजाको भएछ। यहाँनिर पनि निकै ठुलो रुख थियो, उतापट्टि सारेछन्। यो त हटाइदिँदा पनि हुन्थ्यो, रुख चाहिँ उता सारेछन्, केही छैन होइन। र यसरी चाहिँ हामीले यहाँ काम गरिरहेका छौँ। मास्तिर मौनता क्षेत्र पनि बनिरहेको छ। दिदीबहिनीलाई त्यसको लागि पनि धन्यवाद नदिइरहन सक्दिनँ, धेरै धेरै धन्यवाद म दिन्छु दिदीबहिनीहरूलाई। र हामी अब काम सुरु गर्छौँ। त्योभन्दा पहिला हाम्रो श्रमको गीत छ, राष्ट्रगीत जस्तै श्रमको गीत, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने गीत सुन्नु भएको छ? आधीले सुनेको छ, आधीले सुनेको छैन होला है। अब हो त्यो गीत हामी गाउँछौँ, त्यस पछाडि हाम्रो श्रममा हामी लाग्छौँ है। अगुवाई गर्ने साथीहरूले कता कता के के गर्नुपर्ने टाकटुक मिलाइहाल्नु होला। गाउँ त गीत गाउनुपर्छ, गीत नगाई त हुँदै हुँदैन होइन। ल अब चाहिँ नि ऊ हाम्रो दाइको आइसक्यो, रमाइलो छ त, रमाइलो छ। ल हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत हामी गाउँछौँ।
गर्नको लागि तयारी अवस्थामा छ।
ल सुरु गरौँ।
पक्कै पनि श्रमदान सुरु हुनुभन्दा अगाडि चाहिँ सबैको मेयर साहबको हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश भन्ने गीत ध्वनिले गर्दा र अब पनि त्यसै गरी यो क्षेत्रमा गीत बजिरहेको दृश्य तपाईँले हेर्नुहुन्छ होला।
यो गीत सुनेको छ? त्यसले एउटा राम्रो सन्देश
र अब त्यसै गरी यो एसडिएस रक गार्डन र मुना नर्सरीलाई जोगाउनको लागि जुन ग्याबिन वाल लगाउने काममा चाहिँ यति बेला श्रमदान हुन गइरहेको छ र पक्कै पनि श्रमदाताहरू यहाँ आइरहनु भएको छ यो ग्याबिन वाल लगाउनको लागि। र अब यो दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
मालो गरौँ अब सचाएर आफैलाई।
श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
उठाउनु त हेरौँ। हो, देश बनाउने हात हेर्नु परेन।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम। देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश।
यो देशको ढुङ्गा, यही देशको माटो, यही देशको कर्म, देश माथि उठाउन आऊ गरौँ श्रम। रगत होइन, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रूपी लह लह फलाउँ यो देश। अहिले यो बिरुवाहरू हामीले रोपेका छौँ, यसो हेर्नुपर्छ है। हामीले रोपेको श्रम अब फुल्न आँट्यो, फल्न आँट्यो, धेरै फल पनि लागेको छ यसपालि, मैले देखिरहेको छु भिडियोमा। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले देशका लागि काम गर्नको लागि आउनु भएको छ। कतिले भन्छ हर्क साम्पाङलाई सघाउनु, मलाई चाहिँदैन तपाईँहरूको सहयोग, मलाई होइन, यो देशलाई चाहिन्छ तपाईँको सहयोग, यो देशलाई चाहिन्छ तपाईँको पसिना। यो पार्क भनेको यो मैले लगेर जाने होइन, यो मेरो नाममा मेरो तपाईँको चाहिँ धनी पूजामा भएको जग्गा होइन है। कतिले चाहिँ त्यो आरोप लाउँछ कि हर्क साम्पाङलाई खालि सघाउनु गएको छ भन्छ। मलाई किन चाहियो तपाईँहरूको सहयोग? मलाई चाहिँदैन, कसैको सहयोग चाहिँदैन, एक्लै बाँच्न सक्छु म। तर यो देश बनाउनको लागि म एक्लैले सक्दिनँ बनाउन यो देश है, कोही कसैले सक्दैन एक्लै बनाउन। त्यसले गर्दा हामी सबै जुट्नुपर्छ भन्ने आह्वान यो गीतले गरिरहेको छ है। सबैभन्दा पहिला त हामीलाई यो देशको माया लाग्नु पर्यो होइन। नदी नाला बेच्नुपर्ने, असमान सन्धि सम्झौता गर्नुपर्ने, त्यो खालको राजनीतिको अन्त्य गर्नुपर्छ अब है। यो देशको ढुङ्गा, यो देशको माटो भन्दा अनमोल कुनै पनि चिज छैन संसारमा। त्यसको गीतहरू हामीले गाएर श्रम गरिरहेका छौँ। धेरै भयो, 2 वर्ष भइसक्यो श्रम गरेको। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। देशको माया लाग्दैन भने हामी काम गर्नु रुचाउँदैनौँ। एउटा उद्देश्य छ यो देश बनाउने, त्यो उद्देश्य प्राप्त गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। घाम, पानी, भिड, पाखा सबै कुरा छिचोलेर हामीले काम गरिरहेका छौँ। अहिले पनि घाममा तपाईँहरू उभिरहेको। धेरै कुराहरू छन्, भनिरहँ भने दिन जान्छ, रात जान्छ, फेरि दिन आउँछ, फेरि रात आउँछ। नभनौँ धेरै कुरा, काम गर्नुपर्छ। अन्त्यमा म हुँ श्रमदाता त भन्नै पर्छ होला, होइन? हो, हाम्रो श्रमदाता यता आउनुहोस् न, हाम्रो सबैभन्दा यता आउनु न दाजु, हामी सबैभन्दा यङ श्रमदाता। म उहाँलाई खालि तपाईँको चाहिँ सम्झिरहन्छु, जहाँ जान्छु उहाँलाई सम्झिरहन्छु, होइन? अब 90 वर्ष पुग्न लाग्नुभयो, होइन? अलिक केही 87 मात्रै, 3 वर्ष पछाडि, होइन त है? 87 वर्षको युवा हुनुहुन्छ उहाँ, मलाई सघाउन आउनुहुन्छ जहिले, खुसी लाग्छ। उहाँ जतिको वृद्धलाई यो देश चाहिएको छ, होइन? भने नौजवानलाई यो देश चाहिएको छ कि छैन भन्ने चिज हो है। ल, म हुँ श्रमदाता भनौँ त। के भयो? के भयो?
पानी खाऊ, पानी पानी खाऊ नानी, पानी देऊ त। सुनिनँ मैले, परतिरको मान्छेहरूले भनेन। त्यो के अरे शीतलमा बस्ने रेत आउनु, शीतलमा बस्ने रेत आउनु, त्यो के अरे टोपी लगाउने टोली, टोपी लगाउने टोली यता आउनु। है, आगो निभाउन जाने टोली पो त यो त। ल, म हुँ श्रमदाता। दाजु मात्रै बोलेको सुने। म हुँ श्रमदाता। अलिकति सुनियो। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म। अलि साह्रो भन्यो क्या, हलो सरी जोतिन्छु म मेरो देशको माटोमा, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। यो जोसका साथ हामी काम गर्छौँ है, यो जोसका साथ हामी काम गर्छौँ। ऐना हेर्दाखेरि को देखिन्छ भन्नु त? हो, त्यसो भने यो देश बनाउने तपाईँ आफै हो, अरू कसैको आशा नहेर्नु। अरूको आशा हेरेकै कारणले हामी गरिब भयौँ क्या है। हाम्रो देश बाँझो है, हामी सबै भोका र नाङ्गा।